नमस्कार, म विवेक। आज पनि ओएस नेपालमा विशेष लाइभमा छौँ हामी। म्युजिकल जर्नीको बारेमा कुराकानी गर्छौँ। एउटा करियर, म्युजिक करियरमा कसरी लाग्दा चाहिँ राम्रो हुन्छ, म्युजिक करियरमा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, यस विषयमा रहेर हामी कुराकानी गर्छौँ। एउटा म्युजिकल जर्नीमा हामी पसेपछि म्युजिकल फिल चाहिँ कस्तो हुन्छ, एउटा म्युजिकलमा चाहिँ कसरी लाग्दा चाहिँ राम्रो हुन्छ, कसरी पैसा चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने कुरा हामीले तपाईँहरूलाई यो विषयमा, यो कार्यक्रममा हामी राख्ने गर्छौँ र म्युजिक सेक्टरमा लागिराख्नु भएको व्यक्तिलाई यस कार्यक्रममा लिएर आउने गर्छौँ। आज भने हामीसँग हुनुहुन्छ रेवन लामा र उहाँ भर्खरै मात्र एउटा गीत रिलिज भइसकेको छ। यस विषयमा रहेर पनि हामी कुराकानी गर्छौँ। तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब हामीलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। उहाँले चाहिँ तपाईँलाई मन परेको गीतहरू चाहिँ गाएर पनि सुनाउनुहुनेछ पक्कै पनि। स्वागत छ दाइ।
नमस्ते नमस्ते हाम्रो सम्पूर्ण ओएस नेपाल हाम्रो प्रोग्राम हेरिरहनुभएको सम्पूर्ण दर्शकहरूलाई म रेवन लामाको तर्फबाट
आराम हुनुहुन्छ दाइ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ म यस्तो आउट कन्सर्टहरूमा अलिअलि हिजो भर्खर आएको छु।
भर्खरै मात्र तपाईँको गीत पनि रिलिज भइसकेको छ होइन?
हजुर।
कतिको रेस्पोन्स कतिको राम्रो छ?
रेस्पोन्स त एकदमै राम्रो आइरहेछ। सायद हजुरहरूले पनि सुन्नुभएको होला। भुट्टे चोली नम्बर मैले हालसालै मार्केटमा लिएर आएको छु। दर्शकहरूले पनि एकदमै राम्रोमा प्रतिक्रियाहरू दिइरहनु भएको छ, राम्रो कमेन्टहरू आइरहेको छ। त्यसमा खुसी छु। अहिले साथ दिनुहुन्छ होला भन्ने अझै आश पनि गरेको छु।
जस्तै पहिलो एल्बम, पहिलो गीत होइन, कतिको रमाइलो, कतिको माहौल कतिको राम्रो हुने रहेछ?
हजुर हजुर
जस्तै घुलमिल हुनुहुन्छ होइन, म्युजिक सेक्टरमा चाहिँ भर्खर लाग्नु भएको छ होइन?
हजुर हजुर हजुर
एउटा यो म्युजिक सेक्टर भन्ने बित्तिकै एउटा ठगीको एउटा माध्यम पनि भनिन्छ कि अहिले। एउटा म्युजिक भिडियो निकाल्नलाई धेरै पैसा लगानी गरेर डाइरेक्टरहरूले पैसा लिने होइन, एउटा टेलिभिजनमा पनि हामीले बजाइदिनलाई पैसा पेमेन्ट गर्नुपर्ने त्यस्तो माहौल चाहिँ धेरै छ अहिले, पहिलाको जस्तो छैन होइन?
हजुर एकदमै
कतिको फेस गर्नुभयो त्यो चाहिँ?
एकदमै एकदमै प्रब्लम छ अहिलेको लागि। अब कि त पैसा पेल्नुपर्छ अहिलेको लागि, नत्र भए आफ्नै रिलेसनबाट जानुपर्छ। मैले पनि जस सक् आधी आधी जति अब साथीकै थ्रुबाट पनि मैले गरेँ। अब अरू बेलामा मैले पैसा पनि पेड गरेर यो प्रमोसनको लागि चाहिँ लागि परेको छु। अझ साथीभाइहरूले पनि मलाई धेरै हेल्प गरिरहनु भएको छ, भिडियो लाइक गरेर, सब्सक्राइब गरेर, सेयर गरिदिनु भएको छ, राम्रो कमेन्ट दिनुभएको छ। यसको लागि अझै म मार्केटिङको लागि भागदौडमा अलिक व्यस्त पनि छु।
जस्तै म्युजिक करियरमा तपाईँ बाल्यकालदेखि नै लागिसक्नु भएको छ होइन, एउटा बाल्यकालदेखि नै एउटा म्युजिक सेक्टरमा चाहिँ एउटा तपाईँको इच्छा थियो भनौँ न, तर भर्खर भर्खर मात्र तपाईँले एल्बम रिलिज गर्नुभयो, एउटा गीत पनि रिलिज गर्नुभयो, 3 वर्ष को एउटा अन्तरालमा तपाईँले रिलिज पनि गर्नुभयो।
हजुर
किन यति टाइम ग्यापिङ होइन, बच्चादेखिको इन्ट्रेस्ट अहिले चाहिँ आएर तपाईँ लाग्नुभयो? तपाईँले स्टेज प्रोग्रामिङहरू पनि गरिराख्नुहुन्छ होइन, कति अरूको गीत गाउनु र आफ्नो गीत गाउनुमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। अब अरूहरूको गीत गाउनु त्यस्तो उयस त लाग्दैन रहेछ, पछि आफ्नै गीत निक्लिने बेलामा चाहिँ अलिकति मनमा चाहिँ लाग्दो रहेछ। अरूहरूको गीत हामीले गाउँदाखेरि चाहिँ कस्तो अलि मन पराइदिने, it's better आफ्नै गीत एकचोटि निकालेर हेरौँ न, दर्शकले कतिको मन पराइदिनुहुन्छ भनेर चाहिँ अर्को गीत गाउँदा पनि जस केही सिक्न पनि पाइन्छ, प्लस आफूले आफ्नो सङलाई युटिलाइज त्यस्तो आफ्नो उयस तरिकामा पनि लान सकिन्छ होइन। त्यसो मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन, जस आफू लर्न पनि हुन्छ एउटा, त्यो चाहिँ मान्छु।
यो भर्खरै मात्र तपाईँको गीत निक्लेको छ होइन, बजारमा आइसकेको छ, त्यसले रेस्पोन्स राम्रो दिइरहेको छ, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? रेस्पोन्स राम्रो आएको छैन, अझै दर्शक श्रोताहरूले त्यो गीत चाहिँ दर्शक श्रोतासम्म पुगेको छैन जस्तो लाग्छ कि पुगिसक्यो जस्तो लाग्छ हजुरलाई?
अझ पुग्न बाँकी नै छ जस्तो चाहिँ लाग्छ मलाई। अब सायद यो प्रोग्राम हेरे पछाडि हाम्रो हेराउनु सम्पूर्ण दर्शकहरूले पनि एकचोटि युट्युबमा चेक अवश्य गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई। अब हेरौँ अब दर्शक कतिको मन पराइदिन्छ त्यही हिसाबले।
अहिलेको बसाइमा हामी तपाईँको अहिले भर्खर मात्र रिलिज भएको गीत सुन्न चाहन्छौँ, अलिकति गुनगुनाइदिनुहोस्।
ओके, मेरो यो घटस्थापनामा रिलिज गरेको गीत टाइटल नम्बर बुट्टे चोली अहिले मार्केटमा आइरहेको छ। हजुरहरूलाई एकचोटि सुनिदिनु होला। अहिलेको लागि पनि म यो ब्युटिफुल नम्बर मेरो अहिले हाम्रो ओएस नेपाल प्रोग्राम हेर्नुभएका सम्पूर्ण दर्शकहरूको लागि मेरो आफ्नै गीत बुट्टे चोली अलिकति म दुई लाइन गुनगुनाउन चाहन्छु, सुनेर प्रतिक्रिया दिनु होला। ओके। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा, लाली पोती पार्छौ नक्कल रातै गालैमा, जाउँ है सुटिङ हेर्न भन्छौ नेपाल थोकैमा, जाउँ है सुटिङ हेर्न भन्छौ नेपाल थोकैमा, बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा। लजालु यो केटी गाउँ कि यो ठिटी सहर पसेर देखाउँछौ नलजाइ हुक्का तानेर। लजालु यो केटी गाउँ कि यो ठिटी सहर पसेर देखाउँछौ नलजाइ हुक्का तानेर, देखाउँछौ नलजाइ हुक्का तानेर। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा। ओके, अहिलेको लागि यति नै हजुरहरूको लागि।
पक्कै पनि एउटा मेलोडियस छ होइन, एउटा गीतमा आफै एउटा दमदार छ।
हजुर हजुर,
तपाईँले पनि युट्युबमा गएर हेर्न सक्नुहुनेछ, बुट्टे चोली भनेर सर्च गर्नुभयो भने चाहिँ पक्कै पनि युट्युबमा भेट्न सक्नुहुनेछ। युट्युबमा लगभग पनि भ्यूहरू पनि राम्रो गइरहेको छ, प्रतिक्रिया राम्रो छ। तपाईँले पनि हेरेर एकचोटि साथ दिनुहोस्। एउटा नयाँ सिङ्गरको पनि एउटा हामीले फेस गरौँ न, एउटा पुरानोलाई मात्र हामी फलो ब्याक गऱ्यौँ भने अहिले लगानी गरिराख्नु भएको नयाँ सिङ्गरलाई एउटा प्लेटफर्म जाँदैन र उहाँको लगानीहरू चाहिँ पक्कै पनि हामीले उहाँ फ्रस्ट्रेट भएर फेरि पनि जानुहुन्छ। राम्रो सिङ्गरहरूलाई हामीले प्राथमिकता दिन सक्छौँ भने पक्कै पनि तपाईँले एकचोटि चाहिँ हेरिदिनु पर्ने हुन्छ। हामी कुराकानी गर्दैछौँ म्युजिकल जर्नी, म्युजिकल लाइफ होइन। तपाईँलाई पनि कस्तो लाग्छ एउटा म्युजिकल जर्नीमा तपाईँ पनि लाग्दिनुहुन्छ भने धेरै कुरा हामी यस कार्यक्रमबाट तपाईँ सिक्न सक्नुहुनेछ। अनि तपाईँलाई मन परेको गीतहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, उहाँले गाइदिनु पनि हुनेछ पक्कै पनि। फेरि पनि कुराकानीलाई जोड्न चाहे, बाल्यकाल कस्तो थियो दाइको? एउटा म्युजिकल माहौलमा भिजिसक्नु भएको थियो। पहिला चाहिँ मम्मी ड्याडीहरूले गाली गर्ने होइन, म सिङ्गरै बन्छु भन्ने त्यतिखेर चाहिँ थियो कि थिएन हजुरलाई?
त्यस्तो थिएन, त्यो फ्यामिलीहरूलाई पनि जस मन पर्थ्यो मैले गुनगुनाउँदाखेरि होइन। अब कहिलेकाहीँ प्रोग्रामतिर गर्नु बेला उहाँले हेर्ने बेला पनि खुसी मान्नुहुन्थ्यो। त्यस्तो मलाई बचपनदेखि मलाई त्यस्तो थिएन। स्कुल सोहरू पनि मैले गर्थेँ, स्कुलदेखि स्टेज सोहरू चाहिँ प्रोग्रामहरूमा गाउने गर्थेँ। हाम्रो सबै फ्यामिलीहरूले पनि सपोर्ट गरेर आउनुभएको, यसमा चाहिँ त्यस्तो अप्ठ्यारो केही परेन।
हाम्रोभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ जस्तै गिटार बोकेर हिँडिराख्दाखेरि होइन, गिटार बोक्ने बेला चाहिँ यसले त गाँजा चुरोट खाएर बाटोमा हिँडेर गिटार बजाउँछ भन्ने एउटा मनसाय हुन्थ्यो क्या मानिसलाई, मेरो छोरा बिग्रिने पो होइन हो कि भन्ने एउटा डर हुन्थ्यो।
हजुर हजुर हजुर,
त्यो डर चाहिँ कतिको थियो जस्तो लाग्छ मम्मी ड्याडीलाई?
त्यो त अवश्य अफकोर्स त्यो सबैको फ्यामिली नै लिन्छ त्यो त होइन। अब गिटार लिए पनि नलिए पनि अब माइन्डमा आउँछ नि त, कस्तो बाटोमा लाग्दैछ अब भन्ने त्यो एउटा चिन्ता चाहिँ हुन्छ। त्यस्तो सोच्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। प्यासन हेर्नुपर्छ मान्छेको, एउटा ऊ प्यासन अनुसारले जाने हो नि त, मान्छेको थिङ्क अनुसारले गयो भने त त्यो अवश्य हुँदै हुँदैन। त्यस्तो मलाई पनि त्यस्तो अप्ठ्यारो चाहिँ केही त्यस्तो थिएन।
अरूको गीत पनि धेरै गाइसक्नु भएको छ होइन तपाईँले।
हजुर हजुर,
सो आफूलाई नै आफूले पर्फर्म गरेको गीतमध्ये कुन गीत चाहिँ तपाईँले एकदम राम्रो गाउनुभयो स्टेजमा जस्तो लाग्छ हजुरलाई?
म त अफकोर्स मेरो गाउँदाखेरि चाहिँ मैले आफ्नो दाजुको गीत हजुरहरूले पनि सबैले चिन्नुहुन्छ। म चाहिँ राजु लामा दाईको गीतबाट एकदम स्टार्ट गर्छु होइन। त्यो चाहिँ मलाई अलिकति पर्फेक्ट गाएको हो कि जस्तो पनि लाग्छ मलाई, दर्शकहरूको रेस्पोन्स।
राजु लामाको फ्यान पनि हुनुहुन्छ तपाईँ?
अफकोर्स म चाहिँ हार्डली फ्यान।
राजु लामाको कुराकानी गर्दाखेरि केबाट चाहिँ तपाईँ एउटा यो फिल्डमा लाग्नुभयो कि अथवा राजु लामा बाहेक अरू कुनै सिङ्गरको सुनेर तपाईँ लाग्नुभयो गीतहरू?
त्यस्तो होइन, सुन्नु त सबैको सुनिन्छ, तर अलिकति टचिङ चाहिँ दाईको मलाई गीत चाहिँ एकदम टचिङ लाग्छ।
को कुन गीत चाहिँ तपाईँ सुन्नुहुन्छ प्राय?
दाईको फर्स्ट सङ मैले मेरो नेपालदेखि अनि अहिलेको भोल्युम 7 सम्म आउँदैछ, अहिले चाहिँ 6 निक्लेको छ होइन, अब भोल्युम 7 आउँदैछ। उहाँको चाहिँ राम्रो गीतहरू टाइटलसँग पुरै मलाई चाहिँ एकदम मनपर्छ मलाई।
पुरै याद छ त्यसो भए। पक्कै पनि अहिलेको बसाइमा हामी राजु लामाको पनि गीत सुन्नेछौँ। तपाईँले पनि तपाईँलाई मन परेको गीतहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। उहाँलाई ए त्यो गीत याद छ भने त पक्कै पनि गाइदिनुहुनेछ। तपाईँको कमेन्टहरू हामी सबै रिड गर्ने नै छौँ। अहिलेको बसाइमा हामी राजु लामा गीत सुन्छौँ।
ओके, अहिलेको लागि भने म दाइ गीत हजुरलाई र सबैको गीत मेरो नेपाल हजुरसँग छोटो म दुई लाइन गाउने छु, सुनेर साथ दिनु होला। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। Thank you, thank you so much.
पक्कै पनि आफ्नो देशप्रति माया एउटा झल्किएको छ यो गीतमा पनि। कुराकानीलाई जोड्न चाहे, जस्तै सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि होइन, स्टुडियोहरू पनि धेरै धाउनुभयो होला तपाईँ,
स्टुडियो धाउनु त आएँ मैले पनि।
धेरै स्टुडियोहरूमा चाहिँ अब एरेन्ज गीतहरू गर्नेलाई धेरै पैसाहरू भन्नुभयो होला होइन, लास्टमा चाहिँ कसरी जुर्यो यो गीत चाहिँ होइन, कसले लेख्नुभयो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो बुटुचोली मेरो आफ्नै एल्बम, हाम्रो लिरिक्स कम्पोजर हुनुहुन्छ हाम्रो आदरणीय दाई जितेन लेप्चा दाई हुनुहुन्छ, र साथै हाम्रो एरेन्जरमा चाहिँ हाम्रो बबिराज दाई, अनि हाम्रो मिक्सिङमा हाम्रो रेकर्डिस्टमा हाम्रो सुमन खड्का, र साथै हाम्रो मिक्सिङमा हुनुहुन्छ हाम्रो आदरणीय दाई दिपेश प्रधान दाई हुनुहुन्छ। उहाँको साथले गर्दा नि यो नम्बर एकदमै मिठो मेलोडी टिपिकल नम्बर बनेको छ, डान्सिङ नम्बर पनि हो। सुनिदिनु होला एकचोटि।
यो बुटे चोलीको पनि एउटा राम्रो क्रेज छ होइन, फेरि पनि दर्शक श्रोतालाई मैले भन्न चाहेँ युट्युबमा गएर चाहिँ बुटे चोली चाहिँ सर्च गर्न सक्नुहुनेछ तपाईँले।
हजुर,
एउटा राम्रो गीत, एउटा राम्रो एउटा भिडियो पनि बनेको छ, यसलाई चाहिँ
साथमा म आफै मोडल पनि खेलेको छु। हजुर हजुर, हामीलाई साथ दिनुभएको छ हाम्रो प्यारो मित्रहरू हुनुहुन्छ भीमफेदी गाइजले मनिष हुनुहुन्छ भिडियोमा, र साथै लेडिजमा हुनुहुन्छ हाम्रो सम्पदा बानिया।
मोडल पनि खेल्नु भएको छ होइन, लाइक
हजुरहरू सम्पूर्ण चिन्नु पनि हुन्छ सायद।
धर्मवज्र लामाले चाहिँ डाइरेक्सन गर्नुभएको छ।
हजुर, हाम्रो डिरेक्टर हुनुहुन्छ धर्म वज्र लामा, हाम्रो आदरणीय मित्र, मेरो दाई मित्र होइन, उहाँ हुनुहुन्छ।
जस्तै भीमफेदी गाइजलाई लिइराख्दाखेरि होइन, एउटा आफै पनि मोडल हुनुहुन्छ, आफै मोडलिङमा लाग्नुभयो होइन, त्यो यो गीतबाट चाहिँ प्रवेश गर्नुभएको छ।
हजुर
भीमफेदी गाइजलाई लिएपछि गीत चल्ने त्यस्तो पनि एउटा माहौल छ नि होइन, त्यही भएर लिनुभयो कि अथवा के एउटा देख्नुभयो भीमफेदी गाइजमा तपाईँ?
हजुर, उनीहरूको एक्टिङ पनि मैले हेरेको, हाम्रो आफ्नै मित्र हुनुहुन्छ जितु श्रेष्ठको गीत, उहाँ पनि मैले त्यो गीत हेरेर भने उहाँहरूको एक्टिङहरू एकदम मन परेर मेरो गीतमा पनि लिने भन्ने सोचेको थिएँ। पछि अनि फाइनली मैले उहाँहरूलाई नै लिएँ होइन। अनि लेडिजमा आफ्नै सम्पदा बानियाजीले लिएको छु।
गीतको रमाइलो पलहरू होइन, सुटिङको बेला अलिकति एक्टिङ तपाईँले फर्स्ट पहिलोचोटि गर्नुभएको छ, रमाइलो पल के थियो अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर, सम्झिँदा हाँस उठेर आउँछ। मेरो फर्स्ट गीत म आफै खेलेको थिएँ, सो अलिकति क्यामेरा देखेर चाहिँ अलि नर्भस नै थिएँ, टेक पनि अलिक बढी नै लिएँ मैले नै। बट अहिले यो भिडियो चाहिँ एकदमै राम्रो भएको छ। फर्स्ट गीत भए पनि आफूले ट्राई गरेको छु यो नम्बरमा, हजुरहरूले धेरैले मन पराइदिनु पनि भएको छ यो नम्बरलाई होइन। अनि हाम्रो दाइ हुनुहुन्छ प्रवीण दाई, प्रवीण दाईद्वारा एडिट गरिएको ब्युटिफुल नम्बर होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुनिदिनु होला, फेरि एकपटक भन्न चाहन्छु म यो ब्युटिफुल नम्बरलाई साथ दिनु होला सुनेर।
जस्तै अब नयाँ गीतहरूको अब त क्रममा ल्याइराख्नुहुन्छ होला नि, के छ तपाईँको के प्रोसेसिङहरू छ नयाँ गीतको अलिकति?
अब हजुर, अब उता कम्पोज हुँदैछ मेरो अर्को नयाँ गीत, हाम्रो आदरणीय दाई जितेन दाई नै हुनुहुन्छ, उहाँलाई मैले कुरा गरेको छु। उहाँले एक दुई दिनमा मलाई त्यो गीत।
कस्तो छ अब आउने नयाँ गीत अलिकति बताइदिनुहोस्।
अब हामी अर्को मेलोडी नम्बर मुभी टाइपको गीत गर्दैछौँ। आशा गर्छु त्यो गीत पनि हजुरलाई मन पराइदिनुहुन्छ। मलाई अब त्यही हो।
रमाइलो छ एउटा म्युजिकल लाइफ, म्युजिक करियरमा छिरेपछि एउटा माहौल राम्रो छ भनौँ होइन।
हजुर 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 हजुर, माहौल
एउटा म्युजिकल लाइफमा छिरिराख्दाखेरि अब हामीले एउटा टेलिभिजनमा भिडियो पुऱ्याइराख्दाखेरि हामीले एउटा भिजेलाई पाउँछौँ, उहाँ भिजेले पनि डाइरेक्टर गर्नुहुन्छ र मलाई देऊ न भाइ भन्ने एउटा माहौल पनि हुन्छ होइन, धेरैले अफर पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
कसरी अब कसरी मिलाउँदै जानुहुन्छ तपाईँ एउटा, किनभने उहाँहरूलाई दिनु भएन त भिडियो प्लेब्याक नहुन सक्छ टेलिभिजनमा होइन, अहिले त्यस्तो प्लेटफर्म पनि आएको छ, धेरै टेलिभिजनहरूले चाहिँ पैसा लिने एउटा क्रम पनि आएको छ होइन, त्यस्तोलाई के भन्नुहुन्छ दाइ तपाईँको विचारमा?
हजुर। अब त्यस्तो गऱ्यो भने अब होइन, टेलिभिजन सिङ्गरहरू पनि एकदम मिलेर पनि गर्नुपर्छ एउटा काम त। त्यो अब सिङ्गरलाई पनि मार पार्ने खालको चाहिँ हुनु हुँदैन होइन। अब नत्र भए कि त आफ्नै सोर्स फोर्स लगाएर भने अब त्यो त्यहाँबाट पनि जान्छ नि त आजभोलि त, त्यो नराम्रो कुरा भनेको त्यो पनि छ एउटा। अनि प्लस अब कि त पैसा हुनु पऱ्यो त्यसलाई मार्केटिङ गर्नुको लागि। म चाहिँ के लाग्छ भने मार्केटिङ अब यो मिडिया फिल्डमा लाग्नेहरू चाहिँ मिल्नुपर्छ। त्यो सिङ्गर बिच अब धेरैले अब पैसा तिर्न पनि सक्दैन नि त, त्यो अफोर्ड अनुसार आजभोलि त्यस्तै छ, फेरि पैसाको महँगी त्यस्तै छ होइन। त्यही भएर मिडिया फिल्डमा चाहिँ लाग्दाखेरि चाहिँ अब एकअर्काले प्रमोट पनि एउटा हुन्छ कि त्यो चाहिँ।
अब एक त राम्रो गाना पऱ्यो भने त्यो मिडिया पनि प्रमोट हो नि त, सबले त्यो मिडिया हेर्ने हो नि त भूमिका। त्यही लाग्छ पैसाहरू चाहिँ लेनदेन।
चाहिन्छ भने अब हामी कुराकानी गरौँ विशेष गरी होइन, हामी हाम्रो एउटा कल्चरमा सेलो गीत पनि पर्छ पक्कै पनि।
हजुर हजुर हजुर, अफकोर्स।
कति गाउनुहुन्छ दाइ सेलो गीत?
सेलो गीत अब आफ्नो चाहिँ अहिले गरेको छुइनँ, अब गर्ने क्रममा छु। त्यो सेलो नम्बर पनि मैले गाएँ भने मैले त्यहीँ विजय लामा दाइ।
जस्तै सेलो गीत भन्ने बित्तिकै धेरै दर्शक श्रोताले रुचाउनु पनि हुन्छ होइन, एउटा नयाँ प्लेटफर्म सुन्ने बेला आनन्द आउने गीत होइन, अहिलेको युथहरूले रुचाउने गीत भनौँ न सेलो गीत होइन।
हजुर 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 हजुर।
तपाईँको पक्कै पनि तपाईँको आवाजबाट पनि आउनेछ एउटा नयाँ गीत होइन,
नै भन्दा पनि म विजय लामा दाईको गीत नेपाली सेलोमा गीत एकदम मलाई मन पनि पर्छ त्यो गीत होइन।
अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, तुम्बाको पानीले फनाना साउनीको नाउँ के हो भनाना, तुम्बाको पानीले फनाना साउनीको नाउँ के हो भनाना। लेखको जिरे खुर्सानी साह्रै नै पिरो रहेछ नि, लेखको जिरे खुर्सानी साह्रै नै पिरो रहेछ नि, नक्कली साउनीको अनेक स्वाङ त्यसमाथि रक्सी तोङबार छ्याङ, नक्कली साउनीको अनेक स्वाङ त्यसमाथि रक्सी तोङबार छ्याङ। Thank you so much.
सेलो गीत पनि तपाईँहरूलाई गाएर सुनाउनु भयो। यस्तै गीत तपाईँलाई मन परेको गीत सङ्गीतहरू कुनै छ भने कमेन्ट गर्न सक्नुहुनेछ, उहाँलाई गाउन आउँछ भने पक्कै पनि गाइदिनु हुनेछ उहाँले होइन।
Okay.
बुटे चोलीको कुराकानी गर्दैछौँ, विशेष गरी हामी यो लाइभ चाहिँ बुटे चोलीको लागि आएका छौँ होइन। एउटा गीत छ, तपाईँले युट्युबमा गएर हेरिदिन सक्नुहुनेछ, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ, एउटा नेपाली गीत सङ्गीतलाई माया गर्न सक्नुहुनेछ, एउटा आफ्नो कल्चर आफ्नो नेपालीपनलाई चाहिँ हामी माया गर्न सक्यौँ भने पक्कै पनि एउटा नेपाली हो भन्न हामी सक्छौँ। हामीले एउटा गीत सङ्गीतलाई माया गर्न सक्यौँ, एउटा राम्रो गर्न सक्यौँ भने हामी पलायन हुन हामी सक्दैनौँ होइन।
हजुर
हामी नेपालमै बसेर पनि एउटा तपाईँहरूलाई रमाइलो दिन सक्नुहुन्छ होइन।
हजुर
धेरै खर्च गरिरहेको हुन्छौँ हामी सिङ्गर, तर हामीले गरिरहेको हुँदैनौँ पनि हाम्रो सोचमा आउन सक्छ दाइ। कस्तो कहिलेकाहीँ चाहिँ आफूलाई नै फिल हुँदैन, धेरै खर्च गर्नुहुन्छ, स्टेज प्राइमिङहरू नपाउने, त्यस्तो कतिको छ दाइ, पाइराख्नु भएको छ के छ?
हजुर। त्यस्तो चाहिँ मलाई चाहिँ खासै त्यस्तो चाहिँ भएको छैन। जस म कहिलेकाहीँ गइरहेको हुन्छु, प्रायः म गइरहेको हुन्छु। हिजो पनि म उता अरुणाचल प्रदेश इन्डियामा त्यहाँ कन्सर्ट सकाएर 10 दिनको यात्राबाट हिजो भर्खर फर्केको छु। जस मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन त्यस्तो स्टेज सोहरूको लागि। प्रायःले मलाई बोलाइराख्नु पनि भएको छ, कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू, त्यही हो।
अहिलेको बसाइमा हामी कुनै पनि हिन्दी गीतको कभर सुन्छौँ दाइ, कुनै छ हजुरलाई मनपर्ने?
मलाई मनपर्ने हिन्दी नम्बर, ओके, एउटा हिन्दी नम्बर हाम्रो सम्पूर्ण ओएस मित्रहरूको लागि, हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूको लागि यो मिठो नम्बर कैलाश खेरद्वारा स्वरबद्ध गीत हजुर सामु प्रस्तुत गर्दछु, सुनेर साथ दिनुहोला। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया सैया, तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में ही गुम हो जाऊं मैं, तेरे प्यार से खो जाऊं सैया सैया।
You so much.
Beautiful number one है।
Thank you sir.
कति आफ्नो जस्तै रियाजहरू कति गर्नुहुन्छ, दिनको कति समय चाहिँ एउटा म्युजिकलाई दिनुहुन्छ तपाईँ?
रियाज त म गरिरहेको हुन्छु दिनमा, जस फ्री टाइम भयो भने 2-3 घन्टा म गुनगुनाएर बसिरहेको हुन्छु कोठामै, रियाज गर्छु तानपुराबाट। नत्र अरू बेलामा चाहिँ जस्ट प्रायः म सुनिरहन्छु रियाज चाहिँ, म जान्दैन, म हेडफोन लगाएर फ्री टाइममा।
जस्तै कतै सिक्नु भएको छ म्युजिकहरू अथवा केही छ?
ए हजुर, यो चाहिँ मैले अहिलेसम्म म्युजिक चाहिँ त्यस्तो त जोइन गरेको छैन। स्कुलमा हुने बेलामा स्कुल टिचर हुनुहुन्थ्यो हाम्रो, उहाँसँग हुने बेला चाहिँ म्युजिक क्लासतिर गइदिएँ। त्यस पछाडि स्कुल सके पछाडि चाहिँ त्यस्तो म्युजिक क्लास चाहिँ मैले दिएको छुइनँ अहिलेसम्म चाहिँ। हजुर, आफै रियाज गरेर गइरहेको छु।
आफै रियाज जस्तै म्युजिक सेक्टरमा लागिराख्नु भएको छ होइन, एउटा अब रियाज पनि गर्नुहुन्छ, समय कसरी अब आफू अन्य काम पनि गर्नु पऱ्यो, म्युजिकले मात्र गरी खान त दिँदैन यहाँ होइन।
हजुर हजुर हजुर, अफकोर्स, हजुर
एउटा परम्परा छ क्या, जस्तै पुरानोलाई हामीले कन्सर्टमा क्याच गरेको छौँ, उनीहरूलाई मात्र फलो ब्याक गरिरहेको हुन्छौँ अर्गनाइजरले पनि होइन, उहाँहरूलाई पनि केही भन्नुपर्छ हामीले होइन।
हजुर
यो फिल्डमा चाहिँ कस्तो फिल हुन्छ, जस्तै अर्गनाइजरहरूले राम्रो प्रतिभालाई सेलेक्ट गरिरहेको हुँदैनन् होइन, आफूलाई रिलेटिभहरूलाई, जस्तै तपाईँको एउटा कल्चर छ लामा समुदायबाट धेरै अफर आउँछ होला तपाईँलाई, कस्तो छ त तपाईँको एउटा कन्सर्टहरूमा चाहिँ कतिको प्लेटफर्म छ जस्तो लाग्छ?
हजुर हजुर हजुर, त्यो चाहिँ होइन, त्यो त अब स्ट्रगल गर्नुपर्छ। यो बिना स्ट्रगल त अब त्यो अफकोर्स हुँदै हुँदैन त्यो होइन। अब त्यो आफ्नो लक पनि एउटा भर पर्छ। अब राम्रो आर्टिस्टहरू अझै भित्र लुकेर भित्र परिरहेको छ अझै होइन, बाहिर आउन सकेको छैन। त्यसको लागि चाहिँ अब अर्गनाइजरहरूले नि यसो कहिलेकाहीँ चाहिँ हेर्नु पनि पर्छ, उहाँ नयाँ ट्यालेन्टहरूलाई अगाडि बढ्न दिनुपर्छ। अब अलरेडी अब त्यो हिट भइसकेकोहरूलाई भन्दा पनि अलिकति पर्सेन्ट छुट्याएर उनीहरूको लागि पनि चान्स चाहिँ अलिकति दिनुपर्छ, उहाँहरू पनि अगाडि बढ्ने धेरै चान्सहरू छ। मैले देखेअनुसार चाहिँ मैले पनि धेरै देख्छु।
जस्तै हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, अहिलेको बसाइमा हामी बुटे चोली सुन्छौँ फेरि एकचोटि नयाँ दर्शकहरूको लागि।
हजुर, ओके, फेरि एकपटक मेरो आफ्नै डेब्यु एल्बममा रहेको गीत टाइटल नम्बर बुट्टे चोली फेरि एकपटक हजुर सामु म प्रस्तुत गर्दैछु, सुनेर साथ दिनुहोला। धन्यवाद। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा, लाली पोती पार्छु नक्कल रातै गालैमा। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा, लाली पोती पार्छु नक्कल रातै गालैमा। जाउँ है सुटिङ हेर्न भन्छौ नेपाल थोकैमा, जाउँ है सुटिङ हेर्न भन्छौ नेपाल थोकैमा। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा। लजालु यो केटी गाउँ कि यो ठिटी सहर पसेर, देखाउँछौ नलजाइ हुक्का तानेर। लजालु यो केटी गाउँ कि यो ठिटी सहर पसेर, देखाउँछौ नलजाइ हुक्का तानेर, देखाउँछौ नलजाइ हुक्का तानेर। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा। गर्मीमा मै मिठो जाडोमा चिया मिठो घाममा बसेर, सुन्तला बदमा च्याट्ट पारेर, सुन्तला बदमा च्याट्ट पारेर। बुट्टे चोली छड्के गाजल तिम्रो आँखैमा। Thank you, thank you so much.
बुट्टे चोली पक्कै पनि एउटा राम्रो क्रेज लिन्छ अहिले भन्ने आशा गर्छौँ हामी पनि।
हजुर,
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो हेरिरहनुभएका ओएस नेपालका सम्पूर्ण दर्शक, हाम्रो सम्पूर्ण मेम्बरहरूलाई म रेबन लामाको तर्फबाट र हाम्रो मेरो भाइ हुनुहुन्छ र हाम्रो मित्र जो बाहिर बसिरहनु भएको छ अहिले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सर्ट टर्ममा पनि यसो चाँडो क्लोजमा आएर हिजो भर्खर भेटेको हामीले कुरा गर्दा गर्दा हामी आज हजुरहरू, म रेबन लामा हजुरहरू सामु आउन सफल भएको छु र मेरो आउँदै गरेको गीत बुटी चोली सुनेर हजुरहरूले साथ दिनुहुन्छ भन्ने धेरै आशा लिएको छु। सो एकपटक सुनेर सेयर सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you so much.
पक्कै पनि रेबनजीले साथ दिनुभयो हामीलाई। यस्तै म्युजिक करियरको बारेमा विषयमा एउटा कार्यक्रम लिएर म पक्कै पनि विवेक यहाँहरू सामु उपस्थित हुने नै छौँ। यस्तै म्युजिक करियरको बारेमा, म्युजिक भर्खरै मात्र तपाईँले हेर्दै हुनुहुन्छ भने हामी लाइभ सकेपछि फेरि पनि रिपिट गरेर तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। एउटा म्युजिकल जर्नीमा हामी कसरी लाग्न सक्छौँ, कसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने विषयमा चाहिँ एउटा भिन्न भिन्न सिङ्गरहरूलाई चाहिँ हामी कार्यक्रममा बोलाउने गर्छौँ। अहिलेको बसाइमा म यहाँकै साथी विवेक बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्ते।